हेलो नमस्कार साथीभाइहरू, गुड मर्निङ। आज फेरि सेर्पा जोजोले नयाँ भ्लग ल्याएर आएको छ। तर सेर्पा जोजोले चाहिँ आज चाहिँ ससुरालीमा अस्ति तपाईँहरूलाई पहिला मैले भ्लग स्टार्ट गर्दा एक महिना भयो त्यहाँ देखाएको थिएँ। आज फेरि त्यही टमाटरहरू के कसो भयो भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु एग्रिकल्चर विषयमा। आजको सेर्पा जोजोको भ्लग हेरिदिनु ल साथीहरू, हेर्नुहोस् आजको भिडियो। टमाटर ससुरालीमा रोपेको अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। यहाँ टमाटर चाहिँ दबाई पानी राम्रो भएन रहेछ, अर्ग्यानिक दबाईहरू पठाएको थिएँ, तर यहाँ बिचरा कति अब टी गार्डन एरियामा जान्दैन, उयो गर्नु बारी पनि सानो हुन्छ बिचरा। मैले कति सिकाउँदा आउँदै थिएँ, तर पनि मेरो घरको कामको प्रब्लम तपाईँहरूलाई मैले अस्ति देखाएँ। त्यसले गर्दाखेरि चाहिँ कति अब उयो गर्दाखेरि चाहिँ मैले उयो गर्नु पाइनँ, आउनु पाइनँ। टमाटर चाहिँ उयो भएछ र पनि फल्दछ, र पनि मेरो घरमा जस्तो त होइन। हुन त अब कति कुरा झाँक्रीले पनि के अरे चेलाहरूलाई सबै उयो देखाउँछ, के अरे उयो दिन्छ भन्ने हुँदैन, एक एकवटा लुकाउनु पऱ्यो। सबै गऱ्यो भने त यहाँ त अन्त उयो मजाले उयो गर्छ। त्यो भएर चाहिँ मैले दबाई पानी त भनेको थिएँ, तर टाइमिङ मिलेन रहेछ, मोलजोल भएन रहेछ। सेर्पा जोजो घरमा जस्तो भएन यहाँ चाहिँ टमाटर। बडी नमस्कार।
नमस्कार।
मैले टमाटर रोप्दा तपाईँ यही थियो होइन?
यहीँ थिएँ,
अन्त के अरे अहिले यहाँ म यो पत्ताहरू चुराउन आएको, उयो गरेर गरेँ, यहीँ छ। अन्त टमाटर चाहिँ अन्त के अरे ज्वाइँको पौराको कतिको छ हौ?
यहीँ। अब ज्वाइँको पौराखी भन्नै पर्यो यत्तिको।
पहिला रोपेको थिएन यहाँतिर टमाटर?
रोपेको थिएन, रोपेको थिएन।
रोपेको थिएन है।
अह।
अनि यहाँ टिपेपछि चाहिँ मैले नबेच्नु भनेर भनेको छु, बडीलाई चाहिँ दिनु, पहिला हेर्ने बेलामा पनि म रोप्दाखेरि यहीँ थियो यसो भनिरहेको छु।
अँ अँ।
यहाँ हाम्रो दादाले कति उयो गर्दैछ, खर्दैछ है।
खट्दैछ नि अब योपालि चाहिँ।
किन कमानमा चाहिँ तपाईँहरूको त्यो त्यति लाउँदैन यता?
लाउँदैन नि, यही पालि हो।
ए टमाटर है कस्तो लाग्यो? योभन्दा राम्रो छ मेरो त घरमा त, कि ज्वाइँ घरमा त। यहाँ चाहिँ अब म आउनु पाइनँ टाइम टाइममा, त्यो भएर नि।
ए।
तपाईँलाई चाहिँ फ्रीमा दिन्छ, न पैसा नदिने, टिपेर लानु, दिएन भने पनि राति बोराएर आएर भए पनि हुन्छ बडी। साथीभाइहरू यहाँ मैले रोपिदिएको थिएँ, अन्त माथिल्लोपट्टि पनि छ,
माथिल्लोपट्टि राम्रो भएको छ अरे हौ।
माथिल्लोपट्टि आउँछ।
यहाँभन्दा माथिल्लोपट्टि राम्रो भएको छ।
यहाँ ऊ भदौ केटाले मलाई माछा ल्याइदिनु भनेर भनेको, ट्याङ्कीमा माछा आएपछि चाहिँ यहाँ पनि ल्याइदिउँ भनेको। कुवा त यस्तो छ, कमान साइडमा एग्रिकल्चर बेल्टको केही पाउँदैन, उयो गरेर हुनु पर्दापट्टा हुँदैन बिचराहरूको, किरायमा बसेको जस्तो हुन्छ कमानेहरू बिचरा, उयो लाग्छ। हुन त अब हाम्रो बारी जमिन भयो भनेर त्यस्तो उयो गरेको होइन, बिचराहरूलाई समस्या छ कमानेहरूलाई बिचरा। यो टमाटर चाहिँ कालो लागेको मैले भनेँ नि तपाईँहरूलाई साथीभाइहरू, यो कालो लागेको भने चाहिँ यसलाई चाहिँ दबाई राम्रो नपुगेको, सबै डङ्गै भएछ दादा, सबै डङ्गै भएछ। यो कालो लागेको, यो चाहिँ कालो लागेको, तपाईँले दबाई टाइममा हाल्नु भएन। यत्तिकै यस्तो दामी टमाटर बिगारेछ नि हौ। तलको चाहिँ साथीभाइहरू कालो लागेको छैन, यो त पत्ताहरू चुराउनु पर्छ ओर्छ। तपाईँहरूलाई नेक्स्ट भिडियोमा साथीभाइहरू देखाउने छु, यो कालो पत्ता चुराएर पनि कति उयो गर्छ भने दबाई कम्ती भएछ डोज चाहिँ। अब कति कुरो त अब यहाँ दादाले पनि उयो भएन, उयो गरेन। दादा यसो गर्नुपर्छ, दादा यता हेर्नु त, यसो गर्नुपर्छ, यो छ नि यो कैँचीले भन्दा पनि यसो गर्नुहोस्, यसो गरेर यसो गर्नुहोस्, तल माथि गरेर भचाउनुहोस्, यसो गर्नु न, कैँचीले उयो हुन्छ, यसो यसो। टमाटर फर्स्ट टाइम दादा तपाईँले रोप्नु भएको?
मैले त फर्स्ट टाइम हो।
यता हेर्नु न, फर्स्ट टाइम हो?
First time.
र पनि होइन, फर्स्टमा त सबैको कुरा अब कति के हो जान्दैन, र पनि अब फेरि यो बारीमा म तपाईँको अहिले त पानी झरीमा बर्खामा टमाटर चाहिँ दबाई हाल्नु सकेन भने त्यही हुन्छ। र पनि मैले दबाईहरू सिकाएको थिएँ, दबाई दादाले 1500को दबाईहरू ल्याएर उयो गरेको थिएँ, तर टाइम टेबल दादा पनि कमानमा ड्युटीमा जाने हुँदाखेरि टाइम टेबल मिलेन, हुनु पनि पानी आएको आएको। अन्त मैले चाहिँ घरमा 3 दिन 2 दिनमा हाल्दै गर्थेँ दबाई, अर्ग्यानिक प्योर अर्ग्यानिक दबाई। यहाँ चाहिँ दादाले चाहिँ एक हप्तातिर हालेछ, म अस्ति हेर्नु पाएन, यी टमाटर सोत्तर भएछ, कालो लागेको भन्छ यसलाई चाहिँ भएछ। र पनि अब मैले भनेको दादालाई हरेस नगर्नु, पहिला जुनै कुरो पनि मान्छेले जे काम गर्दा पनि कोही बेला गल्ती हुन्छ के हुन्छ, तर ट्राई हो, मान्छे उयो चाहिँ ट्राई गरेर गर्दै गर्दै गयो भने चाहिँ त्यहाँबाट सफल हुन्छ। जे कुरामा पनि एकैचोटि चाहिँ अब माथि पुग्दैन। ठिकै छ, अब यो टमाटर त्यस्तो भए पनि फेरि नेक्स्ट रानी टमाटर भने अस्ति मैले लगाएको चाहिँ तपाईँको आयुष्मान टमाटर भन्छ, यसलाई चाहिँ आयुष्मान भन्छ, यो टमाटरलाई चाहिँ आयुष्मान हो यो चाहिँ। अब रानी टमाटर चाहिँ हिउँदे, त्यो चाहिँ झ्याम्मै भएर भुइँमै उयो हुने, त्यो चाहिँ ज्यादा पत्ताहरू आउँछ। अन्त त्यो रानी टमाटर भन्ने चाहिँ तपाईँको यो बर्खामा हुँदैन, किनभने त्यो ज्यादा झ्याम्मै भएकोले गर्दा कालो छिटो टिपिहाल्छ। अब यहाँ त्यो आयुष्मान मात्रै यस्तो भएछ, आयुष्मान टमाटर, टमाटरको पनि नाम फेरि फेरि हुन्छ। तर हिउँदो टमाटरमा फेरि दादाले हरेस खाँदैन अरे, तर उयो गर्छु, कोसिस गर्छु, ज्वाइँ राम्रो लाग्यो अब एकताल त उयो हुन्छ भनेर। अब म पनि अब हुन त कतिपल्ट ससुरालीमा काम परेर खालि आउँछु ओर्छु, त्यो उयो गर्छु। र पनि यतिको दादाले गरेको उयो गर्नु ओर्नु, र पनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउने छु त्यो उयो गरेर। म चाहिँ यहाँ अब यहाँ कमान साइडमा टी गार्डनतिर अघि बडीले भनिहाल्नु भयो, ती माथिल्लो घरको बडी आउनुभएछ। अन्त अब कति कुरो उयो गर्दैन, टमाटर फर्स्ट टाइम अरे अब यहाँ रोपेको अरेको, अब उनीहरूलाई त उयो लाग्छ। हुन मेरो घरको टमाटर चाहिँ राम्रो छ साथीभाइहरू, किनभने अब म चाहिँ टाइम टाइममा उयो गर्छु। हुन त कति कुरा त अब मैले सिकाएको कुराहरू त उयो हुँदैन, दादाहरूलाई पनि अब याद हुँदैन, बिचरा दबाई ल्याएर पनि त्यो टाइम टेबल उयो गर्नु पाउँदैन। र पनि अब झाँक्री र त्यो चेलाको हुन्छ, झाँक्रीले अब कति गुणहरू चेलालाई सबै दियो भने त झाँक्रीको टाउकोमा टेक्छ। त्यो भएर चाहिँ अब दादाले पनि नजानेको रहेछ। अन्त सेकेन्ड सेकेन्डमा चाहिँ अलिक सिकाउँदै जान्छु, एक दुई कुरा चाहिँ अलिकति उयो राख्नुपर्छ, सबै सिकायो भने त अन्त पछि ज्वाइँले चाहिँ टमाटर हेरेर पाकेर टिपेको खालि हुन्छ। अनि त्यो भएर चाहिँ मैले सिकाउनु सिकाएको थिएँ दबाई, तर दादा मन दुखाउँछ होला ज्वाइँले सिकाएन रहेछ भने, तर यहाँ चाहिँ स्याहार्नै नजानेको। तर ठिकै छ, अब यतिको गरेछ, फर्स्ट हो अरे। यहाँ बडीले पनि अघि माथिल्लो घरको बडीले पनि भन्नुभयो टमाटर उयो गरेको। हस् त साथीभाइहरू।